नमस्कार साथीहरू, तपाईलाई ई ज्ञान गुञ्ज युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, आज तपाईहरू सामु सेयर मार्केट सम्बन्धी ज्यादै नै रोचक विषयवस्तु लिएर उपस्थित भएको छु। राजश्व विभागले लाभकर बढाएपछि नेप्सेमा पहिरो आएको छ। 149 कम्पनीका लगानीकर्ताले करोडौं रकम गुमाएका छन्। बजेट मार्फत व्यक्तिगत पूँजीगत लाभकर 5%बाट 7.5% पुर्याएको सरकारले बोनस र हकप्रद सेयरमा समेत चुक्ता मूल्यकै आधारमा लाभकर असुल्ने निर्णय गरेको जानकारी छ। आन्तरिक राजश्व विभागले बोनस र हकप्रद सेयरमा अग्रिम पूँजीगत लाभकर लिने निर्देशन दिएपछि बजार वात्तै घटेको छ। यो परिपत्रले लगानीकर्तामाथि करको भार थपिएपछि यसको नकारात्मक प्रभावले बजारमा सेयर बिक्री गर्नेको ओहिरो लागेको हो। आइतबार नेप्से परिसूचक 33.71 अङ्कले घटेर 1273.95 मा आएको छ। यसअघि नेप्सेमा सूचीकृत हरेक कम्पनीको औसत आधारभूत मूल्यबाट लाभकर गणना गरिँदै आएको थियो। भन्नुको अर्थ यसअघि मूल्य समायोजनपछि मात्रै पूँजीगत लाभकर लागे पनि अब भने अंकित मूल्य 100 भन्दा जति बढीमा बिक्री गर्यो त्यसको लाभकर तिर्नुपर्ने अवस्था भएको छ। आन्तरिक राजश्व विभागले आइतबारबाट लगानीकर्तालाई बोनस र हकप्रद सेयरको लागत मूल्य 100 रुपियाँ मानेर त्यसभन्दा बढीमा बिक्री भएको सेयरमा लाभकर असुल्न नेप्से र सम्बन्धित निकायलाई पत्राचार गरे पश्चात नेप्से उच्च अङ्कले घटेको हो। कारोबारमा आएका सबै उपसमूहहरू ओह्रालो बिन्दुमा लागेका छन्। यो चार्ट हेरौँ। ब्याङ्किङ क्षेत्र 26.04 अङ्कले घटेको छ। होटल समूह 61.44 अङ्कले घटेको छ। त्यस्तै गरी विकास बैंक 30.83 अङ्कले, हाइड्रो पावर 33.09 अङ्कले घटेको छ भने फाइनेन्सतर्फ 8.39 अङ्कले घटेको छ। इन्सुरेन्स 290.83 अङ्कले घटेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सन 35.88 अङ्कले बढेको छ। साथै माइक्रो फाइनेन्स 55.07 अङ्कले घटेको छ। त्यस्तै गरी अन्य क्षेत्रहरू 17.77 अङ्कले घटेको छ। माथिको चार्ट हेर्दा सबैभन्दा बढी बिमा समूहको सूचक घटेको छ। यो समूह 290.83 अङ्क अर्थात् 4.25%ले घटेको छ। उत्पादनमूलक समूहको सूचक 35.88 अङ्कले बढ्यो भने बाँकी सबै समूहको सूचकमा गिरावट देखियो। आइतबार बजारमा 6 कम्पनीले मात्रै कमाए भने बाँकी 149 कम्पनीले गुमाए। सबैभन्दा बढी युनिलिभर नेपाल लिमिटेडका लगानीकर्ताले कमाए भने मेगा बैंकका लगानीकर्ताले सबैभन्दा धेरै रकम गुमाए। सेयर बिक्रीमा चाप परेका कारण कारोबार रकम चाहिँ बढेर 54 करोड 66 लाख माथि पुगेको छ। सरकारले बजेट मार्फत पूँजीगत लाभकर 5बाट बढाएर 7.5% पुर्याएपछि आन्तरिक राजश्व विभागले धितोपत्र बोर्ड, नेप्से र सीडीएससीलाई गरेको परिपत्रबाट लगानीकर्ता त्रसित र आक्रोशित पनि बनेका छन्। बोनस र हकप्रद सेयरको आधार मूल्यमै पूँजीगत लाभकर लिने निर्णयले सेयर बजारका लगानीकर्ताले विरोध गरेका छन्। लगानीकर्ता तथा सेयर दलाल व्यवसायीले सरकारको यो कदम दोस्रो बजारको सिद्धान्त विपरीत रहेको भन्दै सच्याउन माग समेत गरेका छन्। साथीहरू, तपाईलाई भिडियो कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। साथै यो भिडियो मन परे कृपया लाइक गर्नुहोला र आफ्नो साथीहरूमाझ यस भिडियोलाई सेयर गर्नुहोला। यस ई ज्ञान गुञ्ज युट्युब च्यानलमा कोही साथी नयाँ आउनु भएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै बेल आइकन अन गर्नुहोला। हामीले अपलोड गरेका सेयर मार्केट सम्बन्धी यस्तै यस्तै जानकारीमूलक भिडियोको नोटिफिकेसन तत्काल प्राप्त गर्नको लागि। तपाईको दिन शुभ रहोस्, सुखमय रहोस्। बिदा हुन चाहन्छु। धन्यवाद।